अब समाचार विस्तारमा। बिहिबार हुन गइरहेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको सुरक्षाको व्यवस्था कडा पारिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। निर्वाचनको सुरक्षाको पूर्व तयारीको समय सकिएको र दोस्रो चरणमा आएको र मतदान केन्द्रमा प्रहरी पुगिसकेको चितवनका प्रमुख प्रहरी उपरीक्षक दीपक थापाले जानकारी दिनुभएको छ। म्यादी प्रहरी सहित 3226 जना प्रहरी मतदान केन्द्रमा खटिसकेको जानकारी दिनुभएको हो। मतदान केन्द्रको संवेदनशीलताको आधारमा प्रहरी परिचालन गरिएको बताउँदै उहाँले सशस्त्र प्रहरी, नेपाली सेना सबै परिचालन भएको जानकारी दिनुभएको थियो। सुरक्षा सतर्कता बढाएको र 12 सेक्टर बनाएर सिभिल प्रहरी पनि परिचालन गरिएको बताउनु भएको छ। मोबाइल टोली र अन्य टोली पनि थप गरिएको, तालिम प्राप्त कुकुर समेत परिचालन गरी सुरक्षा व्यवस्था मजबुत बनाइएको जानकारी दिनुभएको हो। हेभीवेट व्यक्ति, पूर्व प्रधानमन्त्री, मन्त्रीहरू रहेकाले पनि उम्मेद्वारको सुरक्षा व्यवस्थालाई पनि मजबुत पारिएको जानकारी दिनुभएको छ। सुरक्षा सतर्कता बढाएको जानकारी दिँदै उहाँले सुरक्षाको व्यवस्था भरपर्दो र सहज बनाएकाले मतदान पर्यवेक्षक, मतदाता, उम्मेद्वार सबैलाई ढुक्क हुन आग्रह गर्नुभएको छ।
त्यति मात्र नभएर पहिलाको जनशक्ति जुन मैले राखेँ 3296 जना परिचालित थियो हाम्रो यो म्यादी प्रहरीसहित, अहिले चाहिँ नि 200 जनाहरू थप गरेर फेरि त्यो थप टोलीहरू विभिन्न ठाउँमा चाहिँ यो घटनाहरू दुर्घटनाहरू हुन गर्न नदिनको लागि राखेका छौँ। अनि त्यसपछि सशस्त्र प्रहरीको पनि 18वटा टिमहरू चाहिँ थपिएको अवस्था छ र नेपाली सेनाले अहिले आर्मर्ड भेकलबाट चाहिँ पेट्रोलिङहरू गर्ने पनि गरेको छ, हेली पेट्रोलिङको व्यवस्था पनि छ। त्यसपछि अझै धेरै ठाउँमा हामीले cordon search and sweep operation joint हाम्रो सेक्युरिटी टिमले चाहिँ यो गरिरहेछ। त्यो चाहिँ हाम्रो जिल्ला सुरक्षा समितिमा हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा रहने जिल्ला सुरक्षा समितिको जुन कमान्ड पोस्ट छ त्यो कमान्ड पोस्ट हाम्रो सधैँ बस्छ। थ्रेट एसेसमेन्ट हामी गर्दै जान्छौँ भने हाम्रो मजकुर कार्यालयहरूबाट अनुगमनमा सरहरू पनि आउनु भएको छ। जस्तै यस जिल्लाको लागि एसएसपी प्रद्युम्न कार्की सर आउनुभएको छ। उहाँले हामीलाई अनुगमन त सुपरभिजन गर्नुहुन्छ। त्यति मात्र नभएर निर्वाचन आयोगबाट खटेर आउनुभएका निर्वाचन अनुगमन टोली प्रमुखज्यूहरू पनि फिल्डमै हुनुहुन्छ। र अहिले हामीले उम्मेदवारको सुरक्षाका सन्दर्भमा उम्मेदवारहरूको रेसिडेन्ट उहाँको निवासको सुरक्षा र उहाँको व्यक्तिगत सुरक्षाको लागि हामीले सुरक्षा दिन्छौँ र उहाँहरूले चढ्ने भेहिकलहरूको सुरक्षा दिन्छौँ। अहिले मुभमेन्ट बन्द छ। अहिले दुई वा दुईभन्दा के अरे पाँचभन्दा बढी मानिस एक ठाउँमा भेला जम्मा हुन नपाउने गरी चाहिँ हामीले मिलाएका छौँ। रातिको समयमा लगभग अघोषित कर्फ्यूकै रूपमा नै रहेको छ। हाम्रो सारा परिचालित छ। त्यो कारणले गर्दाखेरि अहिले एरिया डोमिनेसन भएको कारणले गर्दा निर्वाचन विरोधी गतिविधि गर्ने समूहहरूले पनि त्यस्ता गतिविधिहरू त्यस्तो गर्न पाएको छैन। विगतमा पनि त्यति ऊ भएन। हामीले 26 जनाभन्दा बढी मान्छे त्यो व्यक्ति समूह पक्राउ गरेका छौँ, हात हतियार पक्राउ गरेका छौँ। सुरक्षा सतर्कता बढाउने क्रममा हामीले चाहिँ शङ्कित ठाउँहरूमा चाहिँ नि यो बमहरू, विस्फोटक पदार्थहरू लुकाएर छिपाएर राख्न सक्ने हुनाले हामीले चाहिँ डग स्निफिङ टोलीहरू, हाम्रो डग टोलीहरू, तालिम प्राप्त डगहरू लिएर आएर त्यसले पनि हामीले हिजै मात्रै 11 ठाउँमा, अस्ति 7 ठाउँमा त्यहाँ हामीले हतियार विस्फोटक पदार्थ फेला पनि पार्यौँ, सबै ठाउँ गरेका छौँ। आज चाहिँ जोइन्टली नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र यो नेपाली सेनाको जोइन्ट टिम स्पेसल अपरेसन स्क्वाडले विभिन्न ठाउँमा चाहिँ सर्च अपरेसनहरू गरिरहेको छ। अब हामीले अहिले विभिन्न ठाउँबाट यस जिल्लामा अन्य अन्य जिल्लाबाट घुसपैठ हुने जस्तो गुन्डागर्दीका विषयमा होला अथवा अरू इन्फ्लुएन्स पार्न आउने व्यक्ति समूहहरूलाई समेत निस्तेज पार्ने किसिमबाट प्रहरी खटिएको छ, सबै स्थानमा चाहिँ तैनात छ। त्यो कारणले गर्दा एकदम आम मतदाताहरूलाई चाहिँ सुरक्षाको वातावरण एकदम सहज बनाइएको छ, भयरहित अवस्था छ। मतदाता मात्र नभएर आम नागरिकहरू, सञ्चारकर्मीहरू, उम्मेदवारहरू, निर्वाचन मतदान केन्द्रमा कार्यमा खटिने मुख्य निर्वाचन अधिकृतज्यू लगायत सम्पूर्ण निर्वाचन अधिकृतज्यूहरू र यहाँ आउने विभिन्न पर्यवेक्षकहरू, अनुगमनकर्ताहरू सबैको लागि चाहिँ सुरक्षा यथेष्ट र भरपर्दो मात्रामा पारिएको छ। त्यो अनुसारै हामी अघि बढेका छौँ र मजबुत छ, मजबुत ढङ्गले नै हामी अगाडि बढेका छौँ।
निर्वाचन विरोधी तत्त्वले नक्कली बम राखेर तर्साउने गरेका छन्। बिहिबार हुने प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनलाई प्रभावित गर्न राखिएका बम सबै नक्कली रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक दीपक थापाले जानकारी दिनुभएको छ। करिब 9-10 स्थानमा यस्ता तर्साउने काम भएको प्रहरी उपरीक्षक थापाले बताउनु भएको हो। सबै नक्कली बम मात्र भेटिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिलेसम्म राखिएकोमा 3वटा स्थानमा केही बारुद रहेको पाइए पनि ठूलो क्षति गर्ने खालको नभएको जनाउनु भएको हो।
चितवन प्रहरीले शान्ति सुरक्षा चुस्त रहेकाले ढुक्क भएर निर्वाचनमा भाग लिने वातावरण मिलाएको थापाले बताउनु भएको छ। मुख्य गरी नेकपाका कार्यकर्ताले तर्साउने गरेको यस्ता गतिविधि नियन्त्रणका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको स्पेशल अपरेसन टिम परिचालन भएको छ। अहिलेसम्म करिब एक दर्जन ठाउँमा यस्ता शंकास्पद वस्तु फेला परेको प्रहरीले जनाएको छ। तीमध्ये केही ठाउँमा मात्रै बारुद सहित राखिएको भए पनि अन्य ठाउँमा नक्कली होक्स बम पाइएको छ। अन्य क्षेत्रमा कहीँ घरकै सिलिन्डर लगेर जलाइएको, कहीँ माटो ढुङ्गा भरेर राखिएको तथा बम जस्तो बनाएर बेरेर राखिएको मात्र पाइएको प्रहरीको भनाइरहेको छ। यस्ता गतिविधि राप्ती नगरपालिकामा 2 स्थान, खैरेनीमा 2 स्थान एवं रत्ननगर र कालिका नगरपालिकामा एवं माडी तथा भरतपुर क्षेत्रमा पाइएको प्रहरीले जनाएको छ। 3-4 स्थानमा घरबाट सिलिन्डर लगेर आगो लगाएको भन्दै उहाँले सिलिन्डरमा आगो लगाएपछि पड्किनु स्वाभाविक भएको भन्दै त्यही पनि खुल्ला क्षेत्रमा देखिएको बताउनु भएको छ। प्रहरीको विशेष टोलीले अहिलेसम्म शंकास्पद 200 स्थानमा खोजी गरेको, केही ठाउँबाट सामान्य विस्फोटक पदार्थ र त्यसमा प्रयोग हुने अन्य सामग्री बरामद गरेको छ। अहिलेसम्म यस्ता गतिविधि गर्ने 26 जना सहित आपराधिक क्रियाकलापमा लाग्ने 46 जना नियन्त्रणमा लिएको प्रहरी प्रवक्ता प्रभु प्रसाद ढकालले जानकारी दिनुभएको छ। दोस्रो चरण अन्तर्गत प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन बिहिबार हुँदैछ। चितवनमा निर्वाचनको सबै तयारी पूरा भइसकेको छ। चितवनमा पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीहरूले मतदान गर्दैछन्। दुई पटक प्रधानमन्त्री भइसक्नुभएका तथा प्रतिनिधि सभा सदस्य पदका लागि चितवन क्षेत्र नम्बर 3 का उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्ड पनि चितवनमा मतदान गर्दै हुनुहुन्छ। प्रचण्डले भरतपुर महानगरपालिका वडा नम्बर 14 शिवनगर स्थित आधारभूत विद्यालय शान्तिपुरबाट मतदान गर्दै हुनुहुन्छ। यसअघि उहाँ भरतपुर स्थित लङ्कुमा रहेको लक्ष्मी माविबाट मतदान गर्दै आइरहनु भएको थियो। उहाँ चितवनमा उम्मेद्वार बन्नु भएको भने यो पहिलो पटक हो। यस्तै चितवन क्षेत्र नम्बर 3 कै प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार वन तथा भू संरक्षण मन्त्री एवं राप्रपा प्रजातान्त्रिकका केन्द्रीय उपाध्यक्ष विक्रम पाण्डेले भरतपुर महानगरपालिका वडा नम्बर 27 स्थित जानकी माध्यमिक विद्यालयको मतदान स्थलमा मतदान गर्दै हुनुहुन्छ। उहाँ यसअघि पनि सोही मतदान स्थलमा मतदान गर्नुभएको थियो। त्यसै गरी शिक्षा राज्य मन्त्री शेषनाथ अधिकारीले पूर्वी चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 3 स्थित शहीद स्मृति बहुमुखी क्याम्पसमा मतदान गर्दै हुनुहुन्छ। उहाँले आफैलाई भने भोट हाल्न पाउनुहुने छैन। उहाँ क्षेत्र नम्बर 2 को लोकतान्त्रिक गठबन्धनबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार रहनु भएको छ। उहाँले मतदान गर्ने स्थान क्षेत्र नम्बर 1 मा पर्दछ। यसैगरी पूर्व उप प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता अमित शेरचनले भरतपुर महानगरपालिका वार्ड नम्बर 26 स्थित आदर्श माध्यमिक विद्यालय दिव्यनगर मतदान स्थलबाट मतदान गर्दै हुनुहुन्छ। उहाँ यसअघिका निर्वाचनमा पनि सोही मतदान स्थलबाट मतदान गर्नुभएको थियो। उहाँ 2064 सालमा तत्कालीन क्षेत्र नम्बर 5 बाट निर्वाचित हुनुभएको थियो भने 2070 सालको संविधान सभा निर्वाचनमा हालका वन मन्त्री विक्रम पाण्डेसँग पराजित हुनुभएको थियो। त्यसैगरी पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले पूर्वी चितवनको राप्ती नगरपालिका वार्ड नम्बर 5 स्थित भण्डारा हेलोपोस्ट मतदान स्थलबाट मतदान गर्दै हुनुहुन्छ। उहाँ यसअघि पनि सोही मतदान स्थलबाट मतदान गर्नुभएको थियो। 2070 सालको संविधान सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 बाट निर्वाचित पाण्डे यसपटक पनि सोही क्षेत्रबाट प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार रहनु भएको छ। यसैगरी पूर्व शिक्षा मन्त्री एवं नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता धनीराम पौडेलले माडी नगरपालिका वार्ड नम्बर 5 स्थित रमाइलो डाँडा आधारभूत विद्यालयबाट मतदान गर्दै हुनुहुन्छ। उहाँ यसअघि पनि सोही मतदान स्थलबाट मतदान गर्नुभएको थियो। उहाँ यसअघिको संविधान सभा निर्वाचनमा समानुपातिक तर्फबाट सांसद बन्नु भएको थियो। त्यसैगरी निवर्तमान सांसद तथा प्रतिनिधि सभा तर्फ चितवन क्षेत्र नम्बर 2 का वाम गठबन्धनका साझा उम्मेद्वार कृष्ण भक्त पोखरेलले भरतपुर महानगरपालिका वार्ड नम्बर 10 स्थित नारायणी माध्यमिक विद्यालय मतदान स्थलबाट मतदान गर्दै हुनुहुन्छ। उहाँ यसअघि पनि सोही मतदान स्थलबाट मतदान गर्नुभएको थियो। 2070 सालको संविधान सभा निर्वाचनमा उहाँ तत्कालीन क्षेत्र नम्बर 3 बाट निर्वाचित हुनुभएको थियो। यसैगरी पूर्व सांसद एवं माओवादी केन्द्रका प्रभावशाली नेता रामबहादुर थापा बादलले पनि भरतपुर महानगरपालिका वडा नम्बर 10 स्थित नारायणी माध्यमिक विद्यालय मतदान स्थलबाट मतदान गर्दै हुनुहुन्छ। उहाँ यसअघिको संविधान सभा निर्वाचन बहिष्कार गर्नुभएको थियो भने 2064 सालको संविधान सभा निर्वाचनमा तत्कालीन क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको थियो। त्यसैगरी लोकतान्त्रिक गठबन्धनको तर्फबाट चितवन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार राजेन्द्र बुर्लाकोटीले राप्ती नगरपालिका वार्ड नम्बर 8 बज्रहटी आवासीय माध्यमिक विद्यालय मतदान स्थलबाट मतदान गर्दै हुनुहुन्छ। उहाँ यसअघिको संविधान सभा निर्वाचनमा सोही मतदान स्थलबाट मतदान गर्दै सुरेन्द्र पाण्डेसँग पराजित हुनुभएको थियो। प्रतिनिधि सभातर्फ 3 वटा र प्रदेश सभातर्फ 6 वटा निर्वाचन क्षेत्र रहेको चितवनमा कुल 3,54,000 मतदाता रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले निर्वाचनमा सुरक्षाको पूर्ण प्रबन्ध मिलाएकाले ढुक्क भएर मतदानमा सहभागी हुन आम मतदातालाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री देउवाले बुधबार एक विज्ञप्ति जारी गरी लोकतन्त्रको यो सबैभन्दा ठूलो उत्सवलाई शान्तिपूर्ण, विवेकपूर्ण र उत्साहजनक रूपमा सम्पन्न गर्न नेपाली नागरिक र मतदातालाई आह्वान गर्नुभएको हो। विज्ञप्तिमा उहाँले स्थानीय, प्रादेशिक र संघीय तहको निर्वाचन सम्पन्न भएसँगै मुलुकमा राजनीतिक संक्रमण अन्त्य भएर संविधान कार्यान्वयनले गति लिने र निर्वाचनपछि मुलुक राजनीति स्थायित्व र आर्थिक समृद्धिको नयाँ युगमा प्रवेश गर्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपालको संविधान अनुसार बिहिबार मंसिर 21 गते 45 जिल्लामा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। यसअघि मंसिर 10 गते उच्च पहाडी र हिमाली 32 जिल्लामा पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भइसकेको छ। प्रधानमन्त्री देउवाले प्रथम चरणको निर्वाचनमा यस्तै आह्वान गर्नुभएको थियो। अद्वैत संस्था आनन्दपुर शाखा भरतपुर चितवनमा अद्वैत संस्था नारायणी अञ्चल स्तरीय विशेष सत्संग समारोह ज्ञान महायज्ञ सम्पन्न गरिएको छ। ज्ञान महायज्ञको अञ्चल कोषाध्यक्ष बाबुराम सापकोटाले उद्घाटन गर्नुभएको हो। ब्रह्मज्ञानी श्री गुरुदेवद्वारा रचित नेपाली उपनिषद, गीता अमृत, अमृत वाचन लगायतको पण्डित नरनाथ पौडेल, टीकाराम काफ्ले, भीमप्रसाद पौडेल, राजाराम पौडेल लगायतले पाठ पारायण गर्नुभएको थियो। शाखा प्रमुख हरिप्रसाद सुवेदीको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको राप्ती अञ्चल सदस्य नमसीमा खड्काले जानकारी दिनुभएको छ। पृथ्वी राजमार्ग अन्तर्गत मलेखु नजिकैबाट ट्रक त्रिशुली नदीमा खस्दा एकजनाको घटनास्थलमा नै मृत्यु भएको छ। घटनास्थलमा अरू दुईजना घाइते भएका छन्। मृत्यु हुनेमा मकवानपुर मनहरीका सुरेश थोकर रहेका छन्। घाइतेको नाम खुल्न नसकेको प्रहरीले जनाएको छ। वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको ना 6 क 9087 नम्बरको ट्रक बुधबार बिहान त्रिशुली नदीमा खसेको जनाइएको छ। नमस्ते समाचारमा समाचारको क्रम जारी नै छ। त्यसअघि एकैछिन विश्राम।